हरितालिका तीजको अवसरमा भदौ 16 गते बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारै ढोका खोलिनेछ, जसको व्यवस्थापनका लागि 4000 भन्दा बढी सुरक्षाकर्मी खटिनेछन्। कोषले तीजका दिन मेला भर्न आउँदा बहुमूल्य गहना नलगाउन अपिल गरेको छ। कोषको प्रारम्भिक अनुमान अनुसार यो वर्ष 5 लाख भन्दा बढी भक्तजनले तीजका दिन पशुपतिनाथको दर्शन गर्नेछन्।
सङ्ख्या हामीले 5 लाख भन्दा बढीको दर्शनार्थीहरू आउने आकलन गरेका छौँ गत वर्षको हाम्रो अनुभवको आधारमा पनि। र यो वर्ष त्यो सङ्ख्या अझै बढ्न सक्ने सम्भावना पनि हामीले देखेका छौँ, किनभने विगत वर्षहरूभन्दा अहिले त दिन प्रतिदिन पनि भक्तजनको सङ्ख्या अत्यधिक रूपमा बढ्दो हिसाबले गइरहेको छ।
यो वर्षको हरितालिका तीजका दिन पशुपतिनाथको पूर्वी मूल ढोका समेत भक्तजनको सुविधाका लागि खोलिने भएको छ। बागमती किनारतर्फको पूर्वी ढोका पशुपतिनाथ मन्दिरमा भट्टहरूले जल ल्याउन मात्रै प्रयोग गर्दै आएकोमा यो वर्ष महिला भक्तजनको भिड व्यवस्थापनका लागि वैकल्पिक मार्गका रूपमा उपयोग गर्न लागि हो।
पूर्वी द्वारलाई हामीले खुला राखेका छौँ र पूर्वी द्वार पनि हामी वैकल्पिक अवस्थामा लाइन ज्यादै लामो भएको अवस्थामा हामी चाहिँ डाइभर्ट गरेर भए पनि पूर्वी द्वारबाट पनि हामी दर्शन गराउने व्यवस्था गरेका छौँ।
सोमबार तीजका दिन पशुपति मन्दिर प्रवेश गर्न मुख्य रूपमा 4 स्थानबाट लाइनको व्यवस्था गरिएको छ। पहिलो लाइन गुहेश्वरी, गौरीघाट, उमाकुण्ड, रुद्रगाडेश्वर हुँदै पश्चिम ढोकाबाट, दोस्रो लाइन जयबागेश्वरी, भुवनेश्वरी, शङ्कराचार्य मठ हुँदै पश्चिम ढोकाबाट, तेस्रो लाइन एयरपोर्ट पिङ्गला स्थान 4 शिवालय हुँदै दक्षिण ढोकाबाट र चौथो लाइन 32 पुतली गौशाला पिङ्गला स्थान हुँदै दक्षिण ढोकाबाट प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। यस्तै पशुपतिमा दर्शन गर्न आउने भक्तजनको सवारी पार्किङका लागि गुहेश्वरी पारी, सिफल चौर, तिलगङ्गा र कोषको कार्यालय परिसरमा व्यवस्था गरिएको छ। तेस्रो मुलुकबाट आएका पर्यटकलाई भने मन्दिर प्राङ्गणमा प्रवेश निषेध गरिएको छ। अशक्त र ज्येष्ठ नागरिकले लाइन लाग्नुपर्ने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।